धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरेर बसिरहनुभएका यसै विद्यालयका विद्यालय व्यवस्थापक समितिका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, त्यसै गरी शिक्षक शिक्षिकाज्यूहरू, अभिभावक वर्ग लगायत यसै विद्यालयमा अध्ययन गर्ने मेरा प्यारा विद्यार्थी साथीहरू, यहाँहरू सबैलाई अन्तर आत्मादेखि नै हार्दिक स्वागत एवं न्यानो अभिवादन टुक्र्याउन चाहन्छु। आजको विषयवस्तु रहेको छ गाउँ हो। गाउँ भन्दाखेरि के सम्झना आउँछ भने हामी एकछिन सम्झिनुहोस् त। हो, आज म गाउँको विषयमा भन्न गइरहेको छु। तपाईँहरू शान्तपूर्वक बसेर सुनिदिनुहुन्छ भन्ने हामी आशा र विश्वास लिएका छौँ। हो, मेरो गाउँ, यो गाउँ प्रकृतिको काखमा बसेको सांस्कृतिक र सभ्यताले भरिपूर्ण एउटा सानो तर सुन्दर बस्ती हो। यहाँका बासिन्दाहरू सरल जीवनशैली, आपसी सद्भाव र आत्मनिर्भरतातर्फ उन्मुख छन्। मेरो गाउँमा मुख्य रूपमा कृषिमा आधारित जीवनयापन गरिन्छ। धान, मकै, गहुँ जस्ता अन्नबालीको खेतीसँगै तरकारी तथा फलफुल पनि प्रशस्त रूपमा उत्पादन गरिन्छ। सांस्कृतिक रूपमा पनि मेरो गाउँ निकै धनी छ। विभिन्न जात जाति र समुदायहरूको बसोबास भएको यस गाउँमा वर्षभरि परम्परागत पर्वहरू जस्तै दसैँ, तिहार, छठ आदि उत्साहपूर्वक मनाइन्छ। गाउँका मानिसहरू मिलेर सँगै काम गर्दछन्, रमाइलो गर्दछन् र आपसी सहयोगमा विश्वास गर्दछ। हुन त शिक्षा र स्वास्थ्यको क्षेत्रमा केही चुनौतीहरू भए पनि पछिल्ला वर्षहरूमा सुधार हुँदै गएको देखिन्छ। गाउँमा केही विद्यालयहरू खुलेका छन् र स्वास्थ्य चौकीले प्राथमिक सेवा दिइरहेको छ। युवाहरू पनि जागरुक बन्दै गएका छन् र विकासको पक्षमा अग्रसर भएका देखिन्छ। र अन्तमा के भन्न चाहन्छु भने मेरो गाउँ केवल एउटा भौगोलिक स्थान मात्र होइनन्। यो त्यस्तो स्थान हो जहाँ मानवीय सम्बन्ध, प्राकृतिक र परम्पराको सङ्गम पाइन्छ। यस्तो गाउँहरू नै कुनै देशको र हाम्रो यो नेपाल देशको पहिचान र गौरव हुन सक्छ भन्ने मलाई लागेको छ। यहाँहरू सुनिदिनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूबाट म छुटिन चाहन्छु। हस्, धन्यवाद।